हाम्रो देश नेपाललाई विश्वसामु चिनाउने ऐतिहासिक धरोहरमध्ये फर्पिङ चन्द्रज्योति जलविद्युत गृह पनि एक हो। नेपालको पहिलो, एसियाकै दोस्रो बिजुली उत्पादन गर्ने केन्द्र यस फर्पिङ जलविद्युत गृह निर्माण भने तत्कालीन राणा सरकार श्री 3 चन्द्र शमशेर बेलायत भ्रमणमा गएको बेला बेलायतमा पानीबाट बिजुली उत्पादन गरेको देखेपछि आफ्नो दरबारको लागि पनि झलमल्ल उज्यालो दिने बत्तीको लागि बिजुली उत्पादन गर्न पाए कति राम्रो हुन्थ्यो होला भन्ने रहर बोकी नेपाल फर्केपछि पानीबाट बिजुली उत्पादन गर्ने ठाउँको खोजी गर्ने क्रममा विक्रम सम्वत 1964मा फर्पिङको सोखेल भन्ने ठाउँमा पहिलो पटक बिजुली उत्पादनको लागि स्थलगत अनुसन्धान सुरु गरी करिब 4 वर्षको अथक प्रयास र मेहनतको बावजुद फर्पिङ जलविद्युत गृहबाट पहिलो पटक पानीबाट पनि बिजुली निकालिने कार्य विक्रम सम्वत 1968मा सम्पन्न भयो। त्यतिबेला आजभन्दा करिब 110 वर्ष पहिले नेपालमा ऊर्जा उत्खनन भई नेपाललाई आधुनिक युगमा प्रवेश गराउने यस केन्द्र हिजो जस्तो थियो आज पनि यसले संरक्षण नपाउँदा झन्झन जीर्ण हुँदै खण्डहरमा परिवर्तन भइरहेको छ। यस केन्द्रमा आउने बाटो आजभन्दा करिब 120 वर्ष पहिले नै बनिसकेको थियो, तर आज नेपालको राजनैतिक इतिहासले धेरै कोल्टे फेरिसक्दा, राज्यमा धेरै ठुला परिवर्तन आइसक्दा पनि जति जुन रूपमा यस केन्द्र आउने बाटो निर्माण हुनुपर्ने थियो त्यो हुन सकेन। हुँदै नभएको होइन, तर हिजो गाडी गुड्न सक्ने बाटो आज बागमती खोलाको कारण वर्षिनै बाटो साँघुरो हुँदै गइरहेको छ।
यस स्थानसम्म आइपुग्ने यही बाटोको प्रयोग गरेरै स्थानीय यहाँ भएका जनताहरू, यहाँ भएका स्थानीय तहका बालबच्चाहरू विद्यालय स्तरसम्म जानको निम्ति चाहिँ विद्यालय जानको लागि चाहिँ बाटोको प्रयोग गर्नुपर्ने अवस्था छ। पछाडि देखिरहनु भएको छ, यहाँ स्कुल बस छ, परसम्म स्कुल विद्यालय जान सक्ने बाटो अवस्था रहेको छैन। बाटो मौसमका कारण, बर्खायामका कारण बिग्रिसकेको छ। सँगसँगै यो पानीको लगेको पानी, खानेपानीको पाइपले पनि यो बाटोलाई क्षतिग्रस्त बनाइसकेको छ। यहाँ कृषियोग्य जमिन छ, यता ठुलो बस्ती छ, यता पनि बस्ती छ। बस्ती बस्तीहरूमा बाटोको पहुँच पुग्न निकै कठिन भइरहेको छ। सयौँ वर्ष अगाडि जस्तो बनेको बाटो अहिलेसम्म त्यस्तै अवस्थामा छ, जीर्ण अवस्थामा छ। यसको पुनर्निर्माण, मर्मत संरचना केही हुन सकेको छैन। मानिसले कृषि गरेर आफ्नो जीविकोपार्जन गर्छु भन्दा पनि उब्जनी भएको जमिन रहँदा, उर्वरा जमिन रहँदा पनि त्यहाँको कृषि उपजलाई बजारसम्म लाने अवस्था छैन। विद्यालय जानको लागि बालबच्चाहरूलाई 7-8 बजे नै, बिहान 7 बजेदेखि नै डोर्याउँदै स्कुल बससम्म चढाउन लागि निकै टाढा, आधी घन्टा 1 घन्टा जतिको समयसम्म टाढा पुग्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले यस स्थानको मुहार फेर्नको निम्ति र यस रहेको हाम्रो ऐतिहासिक स्थलको स्तरोन्नति गर्नलाई र विश्व राष्ट्र सामु सबैको लागि परिचित गराउनको लागि बाटोघाटोको यस बाटो बन्नु निकै जरुरी छ। यो बाटोलाई चाहिँ सरकारी स्तरबाटै राष्ट्रिय विकासको आयोजनामा पारिएर चाँडोभन्दा चाँडो चाहिँ स्तरोन्नति गर्दै यसलाई पुनर्निर्माण र संरक्षण गरिने हो भने यस ठाउँको मुहार फेरिने थियो, कृषक स्थानीयवासी सबैको जीवनस्तर उकासिने थियो। साथसाथै यस ऐतिहासिक धरोहरको पनि परिचय चाहिँ विश्व सामु चर्चित हुने थियो। त्यसैले बाटो चाहिँ छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो स्थानीय तहको निकै चाहनाको रूपमा चाहिँ रहेको छ।
पर्याप्त बजेटको अभावमा यो गृह आउने बाटो साथै उक्त बाटोमा पर्ने मानव बस्ती नदी कटानको कारण अति जोखिमपूर्ण अवस्थामा पुगेको छ। करिब 7 किलोमिटरको बाटोलाई तुरन्त नेपाल सरकारले बनाउन पहल कदमी नलिने हो भने यसले यस क्षेत्रका सयौं बालबालिकाले शिक्षा पाउनुबाट वञ्चित हुनेछन्। आम नागरिकले हस्पिटल जान एम्बुलेन्स सेवाबाट वञ्चित हुनेछन्। कृषि गर्ने किसानहरूले उत्पादन गरेको अन्नबाली तरकारी बजारसम्म पुर्याउने कामबाट वञ्चित हुनेछन्। यस्तो अवस्था हुँदा पनि उक्त बाटो बनाउनु पर्नेमा यहाँको सरकारको आँखा यस क्षेत्रमा पर्न सकेन।
बाटो छैन, बाटो गइसक्यो होइन। अनि अब के त नि, तरकारी लाउने छ, आफ्नो घर पसल छ, बाटो कहाँबाट आउने? न गाडी आउँछ न के, त्यो गएपछि गयो नि त, हो कि ल।
र एउटा म त बाहिरबाट आएर एउटा कृषि पेसामा आबद्ध भएको मान्छे, तैपनि यहाँको मान्छेहरूले अब बुझिदिनु पर्ने हो। यहाँको अब प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले अब यसलाई केही सहजता ल्याइदिनु पर्ने हो। अब अहिले त अब पानी नपर्दाखेरि त केही सानो बाटो सानो गाडीहरू हिँड्नलाई केही सहज छ, त्यो पनि त्यो भट्टाले गर्दाखेरि हो। अब पछि अब बाँकी बर्खा यो पानीको समय भयो भने, पानी आयो भने यसमा कुनै पनि सवारी साधनहरू आवतजावत गर्न सक्दैन, अब एकदम गाह्रो छ। त्यो भावनाले अब हामीहरूलाई म जस्तै हजारौँ किसानहरू भावनाले किसानहरूको लागि मात्रै नभएर यो बेल्टमा यति बस्ती छ, यति कृषियोग्य जमिनमा कृषि पेसामा आबद्ध मान्छेहरूलाई आफूले भएको चिजहरू फलाएको चिजहरूलाई बजारसम्म पुर्याउनलाई यो बाटो बनाइदिएपछि अब सबैले ध्यान दिएर यो बाटो बनाइदियो भने हामीहरूलाई पनि सहज हुन्थ्यो। म लगायत म जस्तै किसानहरू सबैलाई सहज, सँगसँगै पढ्ने विद्यार्थीहरू यहाँको बालबच्चाहरूलाई स्कुल लग्नलाई 10 बजे स्कुल लाग्ने टाइममा बिहान 7 बजे हिँडालेर चाल्नाखेल पुर्याउनु पर्ने स्थिति छ। त्यो भावनाले यो बाटो बनिदियो भने म जस्तै किसानहरूलाई पनि केही राहत मिल्थ्यो र बिरामी भएको मान्छे, बिरामी भएको, डेलिभरी भएको, अनि अब अफिस जाने कर्मचारीहरू लगायत सबै मान्छेहरूलाई सहज हुन्थ्यो।
आशा छ अब त देशमा तीन तहको सरकार छ, स्थानीय सरकारले ठुलो बजेट बाटो बनाउन नसक्ला, केन्द्र सरकारसम्म यहाँको जनताको पहुँच पुग्न सक्दैन, तर बागमती प्रदेश सरकारले त कमसेकम अबका दिनमा यस क्षेत्रको मुख्य समस्याको रूपमा रहेको दक्षिणकाली नगरपालिकामा पर्ने नेपालको ऐतिहासिक धरोहर फर्पिङ चन्द्रज्योति विद्युत गृहलाई जीवित सङ्ग्रहालय र यस गृहमा आउने करिब 7 किलोमिटर सडक खण्डको निर्माणमा पर्याप्त बजेट छुट्याउनेछ। त्यसमा जनताको सक्रिय सहभागिता रहनेमा म लगायत यहाँका आम जनसमुदाय विश्वस्त रहेका छौँ।
बागमतीले हान्दा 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 दोस्रो पनि जग्गा गइसक्यो हाम्रो। र अनिखेरि अब यहाँ बाटो चाहिँ थाहै भएन, कसैले पनि यसो वास्तविकता कसैले गर्दैनन्। यो चाहिँ अब कसरी बनाउने र के गर्ने भन्ने कुरा गर्नु पर्यो। हाम्रो बिरामी धेरै पर्छन् यतातिर, यो ठुलो गाउँ छ उतातिर, अनि त्यहाँबाट एम्बुलेन्स आउनुपर्छ। एम्बुलेन्स छिर्ने नभएको भएर धेरै हामीलाई अप्ठ्यारो परिरहेको छ। सरकारले यो बाटो छिटै बनाइदिएदेखि हामी ठुलो आशमा छौँ र चाँडो छिटोमा छिटो, चाँडोमा चाँडो चाहिँ बनाउनु पाएदेखि हामी ठुलो आशमा बसिरहेका छौँ। एम्बुलेन्स पनि नछिर्ने भएको भएर हामी धेरै दुःखी भइरहेको छौँ।
बर्खायाममा ठुलो बाढी आउँछ, बाढीले त्यो धक्का दिएर चाहिँ यो जमिन चाहिँ यो सबै यो बाटोहरू चाहिँ थरथर हल्लिने हुन्छ र बाटो चाहिँ बगिरहन्छ। अनि यहाँको अब स्थानीयवासीहरू 4-5 घर छ, त्यो घर चाहिँ अब कुन बेला भाग्नुपर्छ भन्ने थाहा नै हुँदैन। बर्खामा चाहिँ त्यत्रो ठुलो बाढी आउँछ, बाढीले गर्दा चाहिँ त्यस्तो हुन्छ। स्कुल जाने बच्चाहरू तल स्कुल पनि छ, सरकारी स्कुल छ, त्यहाँ स्कुल जाने बच्चाहरू यही बाटो हिँड्नुपर्छ। यो बाटोमा हिँड्दाखेरि कतिखेर चाहिँ यो बाटो लड्छ भन्ने कुरा पनि थाहा हुँदैन। एम्बुलेन्स जाने बाटो पनि छैन, अब यही बाटो हो, मेन सडक भनेकै यही हो। अब एम्बुलेन्स पनि जाँदैन, यो अब भत्किँदै गएको छ सबै। यो ऊ जति भिड जति सब जताततै भत्किएको छ, एउटा बाइक जाने बाटो मात्र छ। कुन बेला यो बर्खामा त कुन बेला कसरी कहाँबाट भिड जान्छ भन्ने कुरा पनि थाहा हुँदैन र बच्चाहरूलाई पनि त्यस्तै छ। हामी यहाँ बस्नेहरूलाई पनि कुन बेला भाग्नुपर्छ भन्ने पनि थाहा छैन। बर्खामा त्यत्रो ठुलो बाढी आउँछ, त्यो बाढीले हान्दा हान्दा चाहिँ यो बाटो चाहिँ त्यसरी गइसकेको छ। अब यो बाटोको लागि चाहिँ अब सरकारले चाहिँ हाम्रो लागि अब केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ। यो बाटो बनाइदिए सबैलाई सुविधा हुन्थ्यो। अब यहाँ गर्ने अब व्यवसाय गर्नेहरूलाई पनि अब तरकारीहरू लान बसको त अब सुविधै छैन, यहाँ त बस नै चल्दैन बाटोको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै नै समस्या छ। त्यसको लागि चाहिँ सरकारले केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ।
काठमाडौँको केन्द्रीय राजधानीसम्म आउने बागमती प्रदेश कार्यालय हेटौँडा पुग्ने सबैभन्दा छोटो दूरीको मार्ग पनि यही भएको हुँदा बागमती प्रदेश सरकारको सकारात्मक पहल कदमी हुनेमा हामी सम्पूर्ण फर्पिङ दक्षिणकाली नगरवासी आशावादी छौँ।